नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्राविधिक सङ्घ नेपाली चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा। स्वागत छ पुष्करजी।
नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? व्यस्तता कतिको छ आजभोलि?
व्यस्तता छु, जिम्मेवारी छ, किनभने सबै एक्जिक्युटिभहरू त्यति सक्रिय हुँदैन, नभएपछि एउटा चाहिँ नि लिडरसिप भएपछि, प्रमुख भएपछि सबै चिज आफूले हेर्नुपर्ने हुन्छ, त्यही कारणले व्यस्त नै छु।
आजभोलि चलचित्रमा कामतिर कुन चलचित्र के कसो काम गर्दै हुनुहुन्छ?
चलचित्र चाहिँ म एकदमै सेलेक्टेड मात्रै गर्छु। सबै चलचित्र, धेरै चलचित्रहरू गर्नु पऱ्यो भने मलाई भन्नुहुन्छ होइन, सबै चलचित्र काम गर्न भ्याउँदिनँ मैले। त्यही भएर सेलेक्टेड विदेशी चलचित्रदेखि लिएर अहिले स्वदेशी चलचित्र, अहिले तत्काल मैले एउटा निर शाहको निर्देशनमा बन्न लागेको चलचित्र कमला मिस भन्ने सिनेमा आजैदेखि तपाईँको चाहिँ वर्कसप गर्दैछु। 25 गतेदेखि हामी सुटिङमा जाँदैछौँ। हजुर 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 हजुर,
भनेपछि तपाईँ विशेष सेलेक्टेड अलिकति लेभलका फिल्म मात्रै छानेर गर्नुहुन्छ र अरू बेला चाहिँ नि प्राविधिकहरूको समस्यातिर चाहिँ नि कसरी सल्भ गर्ने त्यतातिर लाग्नुहुन्छ होइन?
त्यतैतिर बिजी हुन्छु। हजुर हजुर
अब तपाईँको यो चलचित्रको यात्राको कुरा गरौँ होइन, कति वर्ष भयो तपाईँ चलचित्र क्षेत्रमा लाग्नुभएको?
हजुर। अब म बच्चैदेखि लागेको, सानैदेखि म सुरुमै कलाकार बनेर आएको सुरुमा, अनि त्यस पछाडि चाहिँ कलाकार बनेपछि मलाई के फिल भयो भने त्यति धेरै तपाईँको माहौल बनिसकेको थियो नि त्यतिखेर चलचित्रको, कम चलचित्र बन्थ्यो त्यो टाइममा लागेको भएको कारणले। अनि तपाईँको चाहिँ नि हामीलाई फिल्म खेल्ने रहर भएर त हुँदैन, कलाकार बन्ने मात्र रहर भएर त भएन, त्यसलाई निरन्तरता पाएन भने त त्यो फेरि राम्रो हुँदैन, त्यो ग्यापिङ भयो भने। त्यही कारणले यो चिजलाई ग्यापिङ नगरेर म चलचित्रमा प्राविधिक रूपमा काम गर्दै जानुपर्छ भन्ने मेरो मानसपटलमा त्यो फुरेँ होइन, त्यो चेतना आयो। त्यस पछाडि मैले चलचित्र क्षेत्रमा अनवरत रूपमा प्राविधिक रूपमा काम गर्दै आएको कारणले आज म चलचित्र प्राविधिकहरूको चाहिँ नि एउटा अभिभावकको रूपमा काम गरिरहेको छु मैले।
जस्तै अब हामीले सुनेका छौँ, देखेका छौँ, दुनियाँ मान्छेको कुरा सुनेका छौँ, चलचित्रमा हिरो बन्न आउने, कलाकार बन्न आउने, नायिका बन्न आउने, के बन्न आउने, गायक बन्न आउने हुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई सुरुमा चाहिँ नि यो प्राविधिकतिर चाहिँ नि रहर लाग्यो है?
यस्तो भयो, सुरुमा कलाकार बन्ने नै सोच भएर कलाकारै बनेको हो होइन। त्यस पछाडि यात्रा चाहिँ निरन्तरता हुँदैन, किनभने म कलाकार बन्नुभन्दा नि म प्राविधिकको रूपमा चाहिँ अझ म सफल हुन्छु भनेर लागेर मैले प्राविधिकको रूपमा चाहिँ विधा चुज गरेको मैले।
जस्तै तपाईँले त्यहाँ प्राविधिकको दुःख देख्नुभयो कि सधैँभरि यहाँ चाहिँ नि म एडजस्ट हुन सक्छु भनेर देख्नुभयो, के देख्नुभयो खास?
त्यो टाइममा मैले दुःख, बिगिनिङमा मैले दुःख देखेको थिएन। त्यो टाइममा भनेको म चाहिँ प्राविधिकको रूपमा चाहिँ विधामा चाहिँ काम गरेँ भने निरन्तरता दिन सक्छु भनेको लागेर मैले गरेँ। अनि त्यसपछि त्यो गर्दै जाने क्रममा चाहिँ प्राविधिकको दुःख देख्दै र प्राविधिकको समस्याहरू देखेँ। ती समस्याले पछिको समयमा अनवरत रूपमा काम गर्दै जाँदाखेरि तपाईँ चाहिँ प्राविधिक साथीहरूको चाहिँ दाजुभाइहरूको, सिनियरहरूको, उहाँहरूको समस्याहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ एक किसिमको जिम्मेवारी बोध भएको कारणले तपाईँको चलचित्र प्राविधिक सङ्घ स्थापना कालदेखि नै म आफै संलग्न भएर सिडिओ कार्यालयमा दर्ता गर्नको लागि गएको हो। त्यस पछाडि आफ्नो साथीहरूले, सिनियरहरूले चाहिँ नि नेतृत्व गरोस् भनेर म नेतृत्वमा बसेन। तर बस्दै गर्दा त्यो प्राविधिकहरूको समस्याहरू काहीँ पनि सम्बोधन भएको नदेखे पछाडि धेरै समस्याहरू चाहिँ बहुसङ्ख्यामा समस्याहरू देखेको कारणले पछाडि चाहिँ धेरै साथीहरूले चाहिँ तपाईँ पनि आउनु नि त नेतृत्वमा भनेर धेरै साथीहरूले भनेपछि मैले आफैले पनि नेतृत्वमा आएको।
हामीले देख्छौँ होइन, यो चलचित्र क्षेत्र भनेको झिलिमिली दुनियाँ, रमाइलो दुनियाँ, टडक भडक्क नायक नायिका झिली लाइटिङमा हिँडेका छन्, के छ कसो छ यो देखाएको छौँ।
हजुर हजुर
तर त्यो पछाडि प्राविधिकको पीडा बेग्लै छ, एउटा बेग्लै उराट लाग्दो कहानी पनि छन्, धेरै छन् होइन।
हजुर छ हजुर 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 हजुर।
तपाईँले कस्ता कस्ता समस्याहरू देख्नु भएको छ प्राविधिकका, बताइदिनुहोस् न। यो कलाकारले पचासौँ लाख लिने अवस्थामा
प्राविधिकको समस्या त यति धेरै चाहिँ नि विकराल देखेको छु मैले, जस्तो अहिले पनि छन्, देखेको मात्र अहिले पनि वर्तमानमा पनि छन् त्यो केही अववादमा। ती चिजहरूलाई चाहिँ तपाईँको एक त पारिश्रमिकै कुराको कारणले गर्दा समस्या आएको छ, अनि दोस्रो कुरा काम कम्ती भएको कारणले आएको छन्। ती कारणले गर्दा अब उनीहरूले चलचित्र बाहेक अर्को कुनै पनि कुराहरू उहाँले सिक्नु भएन, जानेन, कतिले चाहिँ अर्कोतिर ध्यानै दिनु भएन। किन आफ्नो कर्म, आफ्नो चाहिँ नि धर्म, आफ्नो चलचित्र क्षेत्र नै हो भनेर चलचित्र क्षेत्रमै इमान्दारी भएर आफूले जानेको सिपलाई निरन्तरता चाहिँ नि उहाँले योगदान दिँदै जानुभयो। त्यही कारणले कतिपय चिजहरू चाहिँ टेक्निसियनहरूको चाहिँ पारिश्रमहरू आफूले काम गरेको पारिश्रमिक नपाउने, तपाईँको चाहिँ कतिपय चाहिँ काम नपाउने त्यो भएको कारणले उहाँहरूको दैनिकी चलाउन, उहाँहरूको स्वास्थ्यको अवस्थामा उहाँहरू कुनै समस्या पऱ्यो, बिरामी पऱ्यो भने इमिडिएट ठुलो बिरामी हुन्छ र उहाँहरूले चाहिँ उपचार गर्न नसक्ने, आफूले आफूलाई चाहिँ हिन्ताबोध गर्नुपर्ने, यी पीडाहरू तमाम पीडाहरू मैले धेरै देखेको छु। र पछिको समयमा नि धेरै केही टेक्निसियन साथीहरू छन्, कोही सिनियर छन्, कोही जुनियर छन्, कोही समकालीन हुनुहुन्छ होइन, उहाँहरूको पनि समस्या अहिले पनि छन्। कतिपय टेक्निसियनहरू समस्याहरू भनेको सोधेर आउँदैन होइन, हामीले थाहा पाएर आउँदैन, दुर्घटना भनेको त्यस्तो हुन्छ। त्यही कारणले कतिपय दुर्घटना भएछ, कतिपय चिजहरू त प्यारालाइसिस भएछ, जसको कारणले उहाँहरूले आफ्नो उपचार राम्रोसँग 100% दिन सकेको अवस्था छैन। त्यो टाइममा उनीहरूलाई निकै पीडा हुन्छ, तर पनि त्यो पीडामा उहाँले फुल्ली सम्बोधन गर्न नसक्ने एउटा मलमको काम भयो भने मबाट हुन्छ कि भनेर मैले त्यो प्रयास निरन्तरता गर्दै आएर छु र भविष्यमा पनि म गरिरहनेछु। किन मैले जानेको मेरो धर्म, मेरो चलचित्र क्षेत्रभन्दा अरू संसार त्यति धेरै मैले महत्त्वपूर्ण देखेको छैन। किनभने अनवरत तपाईँको मेरो स्वर्णिम समय नै मैले चलचित्र क्षेत्रमा के भन्छ इन्भेस्ट गरेको कारणले होइन, दिएको कारणले मैले चलचित्र क्षेत्रलाई भन्दा बढी मलाई अरू क्षेत्रमा माया लाग्दैन। बाँकी रह्यो अब देशको अवस्था यस्तो छ, त्यही कारण देशको बारेमा पनि हामी जस्तो युथहरूले चाहिँ नि बुझ्न र देशको बारेमा हामीले चाहिँ नि चिन्ता लिन जरुरी छ।
जस्तै अब एउटा मैले केसम्म देखेको छु भन्दाखेरि चलचित्रमा होइन, तपाईँहरूले कसरी समानताको लागि लड्नु भएको छ मुद्दा यो भन्नलाई मैले उ गरेको छु होइन।
हजुर,
मैले सुटिङमा केसम्म देखाएको छु भन्दाखेरि भेदभाव कस्तोसम्म देखाएको छु भन्दाखेरि मैले आफैले नायक नायिकाको लागि भनेर एउटा बेग्लै किसिमको खाना हुने होइन, त्यहाँ चाहिँ मासु पुलाउ टाइपको राम्रो व्यवस्थित हुने र प्राविधिक स्पोर्ट बोयहरू यताउतालाई चाहिँ नि चाउचाउ मात्रै पकाएर दिने अवस्था पनि मैले चलचित्रमा क्षेत्रमा देखाएको छु।
हजुर,
यस्तो कुरा मुद्दा चाहिँ नि कलाकार र टेक्निसियन र कलाकार समान हुन् भनेर तपाईँले यस्तो मुद्दाहरूमा चाहिँ बहस गर्नुभएको छ,
छ तपाईँ एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। तपाईँको चाहिँ अहिले पछिको समयमा चाहिँ त्यो चिज एकदमै कम भएको छ। पहिला चाहिँ तपाईँ अलग अलग तपाईँले भन्नुभएको छ, तपाईँ अलग अलग तपाईँको चाहिँ विशेष चिजहरू मात्रै उनीहरूलाई चाहिँ डाइरेक्ट तपाईँको चाहिँ नि चलेको हिरो हिरोइनहरूलाई दिने चलन थियो। त्यो चिजले तपाईँको चाहिँ प्राविधिक मात्र नभएर अन्य तपाईँको चाहिँ विधाको चाहिँ नि कलाकारहरू पनि भिक्टिम थियो। र पछिको समयमा त्यो चिज चाहिँ एकदमै कम हुन सक्ला, अहिले त्यति देख्दिनँ मैले।
लड्नुहुन्छ यसको लागि तपाईँहरूले?
लड्छु मैले त अहिले मिनिमम पनि लन्च ब्रेक भने त 1 बजे हुनैपर्छ नि। तपाईँको 1 बजे लन्च ब्रेक गरेपछि तपाईँको चाहिँ भोको पेटले तपाईँको चाहिँ हार्डवर्क काम गर्न सक्नुहुन्छ सर?
सकिँदैन, सकिँदैन।
त्यो नसक्ने भएको कारणले पहिला चाहिँ आफू स्वस्थ रहनु पर्यो, अनि त्यसपछि हामीले चाहिँ आफ्नो जे जिम्मेवारी हो त्यसलाई चाहिँ 100% दिन सकिन्छ, नतिजा दिन सकिन्छ परिणाम।
जस्तै अघि अब हामीले प्राविधिकहरूको स्वास्थ्यको कुराहरू, त्यो स्वास्थ्यको कुरामा चाहिँ नि विकास बोर्डबाट चाहिँ नि कलाकारहरूलाई चाहिँ सहयोग गरेको होइन, के अरे बिरामी यताउतामा देखिया छ भने प्राविधिकहरूलाई कतिको सपोर्ट हुन्छ?
एकदमै म त्यो चलचित्र विकास बोर्ड अन्तर्गत रहेको चलचित्रकर्मी कल्याणकारी कोष छन्, त्यो कल्याण कोषमा म आफै सदस्य छु धेरै टाइमदेखि नै होइन। त्यसको संयोजक हुनुहुन्छ आदरणीय म मम्मी नै भन्छु, बसु दिदी हुनुहुन्छ होइन। त्यही कारणले अहिले पछिको समयमा चलचित्र विकास बोर्डबाट सबै 100% त तपाईँको न्यूनीकरण गर्न सकिँदैन सबै समस्या त कति सकिन्छ सम्बोधन भएको छ।
हो,
के भन्छ एउटा चाहिँ बाक्लो तपाईँको चाहिँ प्राविधिकहरूलाई नै सम्बोधन भएको छ पछिको समयमा चाहिँ, त्यस्तो समस्या छैन। तर पनि ती चिजले पुगिरहेको छैन, प्राविधिकको समस्या मुद्दा सम्बोधन भएको छैन। अझै धेरै कुराहरू चाहिँ हामीसँग चाहिँ आर्थिक हिसाबको फन्ड चाहिँ ठुलो बनाउनुपर्छ। त्यही कारणले नेपाल सरकारले पनि चलचित्र विकास बोर्डलाई चाहिँ राम्रो एउटा बजेट दिनुपर्छ भन्ने मलाई लाग्छ।
हस् पुष्करजी, यति समय अनि विचारको लागि धन्यवाद। फेरि फेरि कुरा गर्दै।
हस्, धन्यवाद।